दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुमाझ एउटा यस्तो दुखद भिडियो प्रस्तुत गर्दैछौँ जुन हेरेपछि तपाईहरुका आँखाहरू पनि पक्कै रसाउँछन् होला। हुन त पछिल्लो समय हाम्रो देशका खास गरी पहाडी भूभागका गाउँघरहरू दिन प्रतिदिन रित्तिने क्रममै रहेका छन्। बसाइसराई सामान्य जस्तै भइसकेको छ। तर आज हामी तपाईहरुलाई एउटा यस्तो गाउँ लैजाँदैछौँ जहाँ एक दुई घर होइन, सिङ्गो गाउँ नै बसाइसराईले पुरै खाली भएको अवस्था छ। घरहरू रित्तो भएका छन्, मान्छे भेटाउन समेत गाह्रो छ। दर्शकवृन्द, यो गाउँमा सडक सुविधा पनि छ, तर पनि यसरी गाउँ नै रित्तो बनाएर यहाँका मान्छेहरू कहाँ गए त अनि किन गए त, यस विषयमा भने एउटा छुट्टै कथा लुकेको रहेछ। आज हामी यसै विषयमा यस भिडियोमा चर्चा गर्दैछौँ। आजको भिडियो पछिल्लो समय हाम्रो देशको पहाडी क्षेत्रको गाउँघरहरूको वास्तविक अवस्थालाई उजागर गर्ने प्रयास गरिएको सधैँभन्दा पृथक र केही दुखद समेत रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित सुन्दर एवं पर्यटकीय स्थल चखेवा भन्ज्याङमा रहेका छौँ। समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा रहेको चखेवा भन्ज्याङ वास्तवमै एउटा सुन्दर र घुम्नै पर्ने गन्तव्यको रूपमा पनि रहेको छ। र चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्गको पदयात्रा गरी साल्पा सिलिचुङतर्फ पनि जान सकिन्छ। हामीले चखेवा भन्ज्याङबाट यात्रा सुरु गरी साल्पा सिलिचुङसम्मको दृश्यहरू कैद गरेर छुट्टै भिडियो केही समय अगाडि प्रस्तुत पनि गरिसकेका छौँ। र आज चाहिँ हामी भोजपुर जिल्लाका बसाइसराईले प्रभावित भएका गाउँ बस्तीहरूको अवलोकन गर्न जान लागिरहेका छौँ। र अब हाम्रो यात्रा चाहिँ यही चखेवा भन्ज्याङबाट सुरु हुँदैछ। चखेवा भन्ज्याङबाट हामीले हाम्रो यात्रा अगाडि बढायौँ। यो हामीले यात्रा गरिरहेको मार्ग चाहिँ मध्यपहाडी लोकमार्ग रहेको छ। अनि हामीले यात्रा गरिरहेको यो क्षेत्र चाहिँ भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका अन्तर्गत पर्ने क्षेत्र रहेको छ। आज हामी यसै भोजपुर जिल्लाका लुकेर रहेका गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्छौँ र पछिल्लो समय बसाइसराईले रित्तो भएका गाउँ बस्तीहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। हामी अहिले यो अन्नपूर्ण भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ ट्याम्के मयु गाउँपालिकाको केन्द्र पनि रहेको छ र यो मध्यपहाडी लोकमार्गको छेउमा रहेको एउटा सानो बजारको रूपमा पनि रहेको छ। हामी चाहिँ भोजपुर जिल्लाको दक्षिणी क्षेत्रतर्फ जानुपर्ने भएकोले यो क्षेत्रको केही दृश्यहरू अवलोकन गर्दै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। पूर्वी नेपालको भोजपुर जिल्ला वास्तवमै एउटा सुन्दर जिल्लाको रूपमा पनि रहेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको यस जिल्लामा 9वटा स्थानीय तहहरू रहेका छन्, जसमा 2वटा नगरपालिका रहेका छन् भने 7वटा गाउँपालिकाहरू रहेका छन्।
हामी अहिले चाहिँ यो पिखुवा खोला नजिकै आइसकेका छौँ। यहाँबाट पिखुवा खोला तरेपछि हामी यो भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिकालाई छोडेर भोजपुर जिल्लाकै भोजपुर नगरपालिका क्षेत्र प्रवेश गर्दैछौँ। यो पिखुवा खोला चाहिँ माथि मुन्दुम ट्रेलको अत्यन्तै सुन्दर स्थल मयु क्षेत्रबाट विभिन्न पोखरीको पानीबाट बहेर आएको खोला, निकै पवित्र खोलाको रूपमा मान्ने गरिन्छ र ठुलै खोला पनि रहेको छ। हामी अहिले चाहिँ भोजपुर नगरपालिका प्रवेश गरेर यो दावा छेउछाउबाट अगाडि बढ्दैछौँ। यतापट्टि पानी आइसकेको अवस्था छ र यसरी प्लास्टिक ओढेर चाहिँ अनि हामी अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यसरी अगाडि बढ्दैछौँ है। बर्खा मासको समयमा यात्रा गर्नु चाहिँ समस्या हुन्छ। हेर्नु है, यसरी पानी आउँछ, क्यामेरा पनि भिजाइरहेछ, के गर्ने त अब, यात्रा पनि नगरी भएको छैन।
हामी अहिले भोजपुर जिल्लाको भोजपुर नगरपालिका अन्तर्गत नै पर्ने यो दावा भन्ने क्षेत्रबाट अगाडि बढिरहेका छौँ। बर्खा मासको समय छिनमै पानी पर्ने, छिनमै धुमिने अनि छिनमै खुल्ने हुन्छ नै। आज पनि हामी यात्रा गर्दा पानी परिरहेको छ, जसले गर्दा पनि हामीलाई दृश्यहरू कैद गर्न केही डिस्टर्ब पनि भइरहेको छ। तर पनि हामी बाटोमा देखिएका दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। दावाबाट अगाडि बढेपछि यतापट्टि दायाँ बायाँ दुवैतर्फ खेतै खेतहरू रहेको देख्न सकिन्छ। यो क्षेत्रमा चाहिँ अहिले पनि खेतहरू बाँझो छैनन्। यो दृश्य देख्दा यो क्षेत्रका मानिसहरू पक्कै पनि मेहनती छन् है भन्न सकिन्छ।
अब यहाँबाट चाहिँ हामी यो सेरा खोला तर्दैछौँ। भोजपुर नगरपालिका अन्तर्गतै पर्छ सेरा खोला पुल। र अब हामी भोजपुरको नजिक नजिकै पनि आइसकेका छौँ। अहिले चाहिँ हामी यो छिन्तापु भन्ने स्थानमा आइसकेका छौँ। यो पनि भोजपुर नगरपालिका अन्तर्गत नै पर्दछ र यहाँ चाहिँ मध्यपहाडी लोकमार्गको तल्लोपट्टि धानहरू रोपिएको छ। जमिन कतै बाँझो छोडिएको छैन। घरहरू पनि सुन्दर छन्, खास गरी टाइलको छानो लगाएका पुराना प्रकृतिका घरहरू। गाउँ पनि खासै यता चाहिँ रित्तो भएको अवस्था छैन। यता पानीका स्रोतहरू पनि राम्रो भएको कारणले यतापट्टि खेतीपातीहरू राम्ररी गरिएको दृश्य देख्न सकिन्छ, जुन चाहिँ तलसम्म आँखाले भ्याउन्जेलसम्म खेतै खेत छ, जहाँ कतै धान रोप्दै गरेको दृश्य देख्न सकिन्छ भने कतै धान रोपिसकेर पनि हरियो भइसकेको दृश्य देख्न सकिन्छ। यस्तो सुन्दर छ यतापट्टि। यो सदरमुकाम नजिकैको क्षेत्र पनि हो। तर अब हामी भोजपुर बजारबाट अगाडि बढेर तपाईहरुलाई बसाई सराइले पुरै गाउँ नै रित्तिएको ठाउँ पुर्याउनेछौँ, जुन चाहिँ निकै दुःखद पनि छ। अब त्यो क्षेत्र चाहिँ हामी पनि गएका छैनौँ, के कस्तो छ त त्यहीँ गएर प्रत्यक्ष त्यहाँका स्थानीयहरूसँग पनि बुझ्नेछौँ। हामी अहिले चाहिँ भोजपुरको देउरालीमा आइसकेका छौँ। यहाँनिर खुकुरीको शान भोजपुरको पहिचान भनेर एउटा विशाल खुकुरीको प्रतिमा बनाइएको देख्न सकिन्छ। र यहाँबाट चाहिँ सिधै अगाडि मध्यपहाडी लोकमार्ग हुँदै जाँदा धनकुटातर्फ पुग्न सकिन्छ। हामी चाहिँ अब यहाँबाट भोजपुर बजारतर्फ अगाडि बढ्दैछौँ।
हामीले चखेवा भन्ज्याङबाट ढिलो यात्रा सुरु गरेका थियौँ। भोजपुर पुग्दा 5 बजिसकेको थियो। त्यसैले हामी आज भोजपुरमै बास बस्दैछौँ अनि भोलि हामी भोजपुरबाट बसाइसराईले रित्तो भएका भोजपुरका दक्षिणी क्षेत्रका गाउँहरूतर्फ जानेछौँ। र अहिले चाहिँ हामी यो भोजपुरको देउराली नजिकै रहेको चन्द्रमा होटलमा बास बस्दैछौँ।
हिजो बेलुका आएर हामी चन्द्रमा होटलमा बस्यो। यो चाहिँ भोजपुरको देउराली नजिकै रहेको रहेछ र भर्खरै स्थापना भए जस्तो पनि लाग्यो। यहाँको खाने बस्ने व्यवस्था एकदमै राम्रो लाग्यो। यो चाहिँ मलाई पर्सनल्ली राम्रो लागेको हुनाले मैले तपाईँहरूलाई यस विषयमा पनि केही जानकारी दिँदैछु। र यहाँको प्रोपाइटर हाम्रो अगाडि हुनुहुन्छ। हजुरको नाम बताइदिनु न अलिकति।
मेरो नाम नवराज खड्का।
हजुर।
मेरो घर चाहिँ भोजपुर जिल्ला ट्याम्के मयौँ 8 गोगने हो।
हजुर।
तर अहिले व्यावसायिक हिसाबले भोजपुर नगरपालिका 6 देउरालीमा चन्द्रमा होटल एन्ड गेस्ट हाउस हामी चलाएर बसिरहेछौँ।
हजुर। तपाईँ जतिकै युवाले यति मजाले व्यवस्थित होटल चलाउँदै हुनुहुँदो रहेछ, तपाईँको उद्देश्य चाहिँ के थियो? पहिला बाहिर पनि गएर आउनु भएको हो कि सानैदेखि होटलै गर्ने तपाईँको उद्देश्य?
हजुर हो, म होइन सर, म 10 वर्ष खाडी मुलुक मलेसिया बसेँ।
हजुर
त्यहाँ पर्यटन सम्बन्धी नै भनौँ, हस्पिटालिटी सम्बन्धी काममा म थिएँ।
हजुर
अनि त्यो क्रममा म घुम्ने क्रममा चाहिँ एकदम ठुलो ठुलो रेस्टुरेन्ट होटलतिर चाहिँ कम्पनीको मान्छेहरूको मिटिङहरू हुँदा देखियो। त्यसपछि मैले चाहिँ देउरालीमा खाजा घर खोल्छु भन्ने कन्सेप्टले आएर खोज्दै गर्दाखेरि अलिक ठुलै ठाउँ पाइयो।
हजुर।
चलाइरहेछौँ, बसिरहेछौँ।
अहिले यहाँ कतिको गेस्टहरू आउने गर्नुहुन्छ?
पोजिटिभ नै छ। पहिलेको हिसाबले चाहिँ घुम्ने क्रम कम भएको या होटलहरू बेसी भएको कारणले अलिक कम भएको हो।
हजुर।
तर सुरुवाती क्रममा लगभग एक वर्षमा चाहिँ एकदम राम्रो पोजिटिभ थियो। अहिले पनि ठिकै छ, गर्न सकिरहेछौँ, गरिरहेछौँ।
जस्तो बाहिरबाट भोजपुर आउनुभयो कोही हाम्रो भिडियो हेर्ने दर्शकहरू र होटलमा बस्न चाहनुभयो भने तपाईँको कन्ट्याक्ट नम्बर पनि बताइदिनुहोस् न।
हजुर, हाम्रो contact number Chandrama hotel and lodge Facebook page, website पनि छ।
हजुर
अर्को हाम्रो सम्पर्क नम्बर चाहिँ 9768415703। यो चाहिँ हाम्रो वाट्सएप कल सबै छ। अनि एनी टाइम यहीँ होटलमा हुन्छ, पर्सनल भन्दा पनि होटलकै दिउँ भनेर।
हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद सर।
हस्।
हस्।
चन्द्रमा होटलमा चाहिँ हाम्रो भोजपुर जिल्लाको म जस्तै भिडियोहरू बनाउनु हुने हाम्रो साथी नै हुनुहुन्छ, कुना कन्दरा दृश्य दिप्साली राई सर हुनुहुन्छ।
हजुर। हजुर।
र आज उहाँले नै हामीलाई भोजपुरका लुकेका गाउँहरू, बसाइसराइले रित्तो भएका, पानी नपाउने गाउँहरूको दृश्यहरू अवलोकन गराउन, त्यहाँको बारेमा जानकारी दिनको लागि पनि जाँदै हुनुहुन्छ होइन?
ल, हाम्रो सरलाई हाम्रो जिल्लामा हार्दिक स्वागत छ है। अब सरसँग त के अरे, अब सरलाई हेरिराखेको मान्छे र सरको म एक किसिमले फ्यान पनि हो। अब तपाईँसँग केही कुरा सिक्दै सिक्दै गरिराखेको मान्छे आज तपाईँको फ्रेममा यसरी फ्रेम सेयरिङ गर्नु पाउँदाखेरि मजा पनि लागिरहेको छ।
ल, उहाँको च्यानलको नाम चाहिँ कुना कन्दरा छ, युट्युबमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
र अब हजुर हजुर, धेरै देख्नु भयो होला। र आज हाम्रो सरलाई चाहिँ हाम्रो रामप्रसाद राई गाउँपालिकातर्फ पनि लगेर जाँदैछौँ र हतुवागढीका केही चिजहरू छ।
एकदमै दुःखै दुःखका गाउँहरू आज हामी तपाईँहरूलाई देखाउँछौँ र हामी हजुर र अब हामी हाम्रो यात्रामै लाग्दैछौँ।
हजुर, पानीले सिँगै गाउँ उठेका गाउँहरू छ है त्यहाँ।
देउरालीबाट भोजपुर बजार हुँदै बिहानै हामी हाम्रो यात्रामा अगाडि बढ्यौँ। हामीसँग भोजपुरकै स्थानीयवासी साथी पनि थपिनु भएको थियो। उहाँले नै हामीलाई भोजपुर जिल्लामा बसाइसराइले रित्तो भएका गाउँबस्तीहरूको दृश्यहरू देखाउन, त्यसबारेमा जानकारी दिनको लागि बोलाउनु भएको थियो। उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै हामी अगाडि नै बढिरहेका छौँ। भोजपुर बजारबाट केही बेर ओह्रालो झरेपछि हामी टक्सार भन्ने क्षेत्र प्रवेश गऱ्यौँ। भोजपुरको टक्सार नेपालकै एक ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको बजार पनि हो। विशेष गरी धातुका भाँडाकुँडा, त्यसमा पनि प्रसिद्ध भोजपुरे खुकुरी र करुवा उत्पादनका लागि यो ठाउँ देश विदेशमा प्रसिद्ध पनि रहेको छ। साथै टक्सारमा भोजपुरको विमानस्थल पनि रहेको देख्न सकिन्छ। अनि यो टक्सार चाहिँ खास गरी नेवारी संस्कार संस्कृति झल्किने एउटा महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ। यहाँका घरहरूको बनावट हेर्दा भक्तपुरमा भएको जस्तो महसुस पनि हुन्छ। हामी टक्सारको दृश्यहरू पनि अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो पिच बाटो सकिएको अवस्था छ। अब हामीले कच्ची सडक छिचोल्दै अगाडि बढ्नुपर्ने हुन्छ र तल पिखुवा खोला तरेपछि हामी यो भोजपुर नगरपालिकालाई छोडेर भोजपुर जिल्लाकै रामप्रसाद राई गाउँपालिका प्रवेश गरेर अगाडि बढ्छौँ। र रामप्रसाद राई गाउँपालिका प्रवेश गरेपछि गाउँबस्तीहरू रित्तिएको एकदमै दुःखलाग्दो दृश्यहरू हेर्दै हेर्दै स्थानीयहरूसँग सुख दुःखका कुराकानीहरू गर्दै अगाडि बढ्नेछौँ र तपाईँहरूलाई एउटा यस्तो गाउँमा पुर्याउनेछौँ जुन गाउँ चाहिँ 200 भन्दा बढी घरहरू एकैचोटि खाली भएको अवस्था छ। दर्शकवृन्द, आखिर ती घरहरू किन त्यसरी खाली भए त भन्ने विषयमा पनि हामी त्यहीँ पुगेर प्रत्यक्ष स्थानीयहरूबाट बुझ्ने नै छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी टनिङै टनिङको ओह्रालो बाटोमा यात्रा गरिरहेका छौँ।
र महत्त्वपूर्ण जानकारी चाहिँ तपाईहरुलाई के पनि गराउन चाहन्छु भने हामीले यात्रा गरिरहेको यो टर्निङै टर्निङको बाटोको दृश्य चाहिँ नेपाली चलचित्र जुन दयाङ राईले अभिनय गर्नुभएको चलचित्र गाउँ आएको बाटोमा पनि देखाइएको दृश्य रहेको रहेछ, जुन कुरा हामीलाई हामीसँग यात्रा गर्ने साथीले जानकारी पनि गराउनु भयो। बाटो वास्तवमै अद्भुत छ, पुरै टर्निङै टर्निङ छ। र अब हामी चाहिँ यो टर्निङ कटेर पिखुवा खोला झर्दैछौँ। पिखुवा खोला तरेसँगै हामी यो भोजपुर नगरपालिकालाई छोडेर भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका प्रवेश गर्नेछौँ।
हामी अहिले चाहिँ यो बेहेरे दोभान भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर चाहिँ अहिले खेतीपाती गर्न हिँडिराख्नु भएको किसानहरू देखिन्छ, स्थानीयहरू। एकजना दाइ हुनुहुन्छ, हजुरलाई नमस्कार दाजु।
नमस्कार हजुर।
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ युवराज कार्कीडोली हो।
हजुर, कहाँबाट कहाँ जाँदै हुनुहुन्छ?
म चाहिँ घरबाट अहिले यहाँ बेसी यहाँ रोपाइँ गर्नको लागि।
धान रोप्न?
हजुर, धान रोप्न गरिराखेको छ, छैन।
खेती अहिले गरिराख्नु भएको छ? छोड्नु भएको छैन? अनि अहिले पछिल्लो समय त यता भोजपुरका गाउँहरू त बसाइसराइले पुरै खाली खाली अवस्थामा छन् नि।
छन् अहिले अब धेरै जसो चाहिँ अब यो अब भनौँ न बाँदरले दुःख दिएर, अर्को कुरा चाहिँ नि अब सबैजना बसाइ हिँडिराख्नु भएको छ होइन।
हजुर हजुर।
गाउँ त पुरै खाली नै छ नि, तल तल त
ए, तपाईँहरूले चाहिँ अहिलेसम्म पनि खेती गर्न छोड्नु भएको छैन?
छोडेको छैन, अब गरिँदैछ।
वर्षमा कति कमाइ लाउनुहुन्छ?
एक कमाइ मात्र हो अहिले, सबैले अधिकांश मान्छेहरूले छोडे है।
ए, धान मात्रै रोप्नुहुन्छ?
धान मात्र रोप्छौँ, एक कमाइ लगाउँछौँ।
अनि यता माथि त बर्खे धान पनि ल ल झुलिरहेको देखिन्छ।
र छ यतातिर चाहिँ अब वारीपारीको मिलेर गर्नुभएको छ।
तपाईँहरू चाहिँ भोजपुर नगरपालिकाको बासिन्दा, खेत चाहिँ रामप्रसाद राई गाउँपालिकामा भनेपछि छुट्टै पालिकामा रहेछ खेत होइन?
हजुर, 12। हजुर, छुट्टै पालिकामा छ।
अनि करसर तिर्नु पऱ्यो भने के रामप्रसादमा जाने?
रामप्रसादमै।
भोजपुर नगरपालिकाको बासिन्दा हुनुहुन्छ, खेत चाहिँ रामप्रसादमा छ र यसरी खाजाहरू बोकेर होइन टिफिन कारीमा पुरै धेरैजना पो हिँड्नु हुँदो रहेछ त है।
हजुर, धेरैजना अझै आउँदै हुनुहुन्छ पछाडि रोपारहरू।
अर्म पर्म सघाउ सबै हुन्छ।
हुन्छ।
तपाईँहरूको गाउँमा चाहिँ बसाइसराईको प्रभाव कस्तो छ?
बसाइसराई छ। अब कस्तो हो भने तपाईँको अब मान्छे अहिले अब सबै अब तलतिर तराई तराई भनिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, सबै खाली छ नि पुरै। अब यो
भनेपछि तपाईँहरूकोमा पनि प्रभाव छ।
छ।
ए, अनि यो बेहेरे दोभान भनेर चाहिँ किन भनियो, यस विषयमा जानकारी छ?
यो बेरे दोभान भनेर चाहिँ बेरे खोला अब यताबाट बगेर आएछन्, यताबाट पिखुवा, अनि बेरे र पिखुवा मिसिएको ठाउँलाई अनि बेरे दोभान।
ए, बेहेरे खोला र पिखुवा खोलाको दोभान सङ्गम स्थल भएकोले बेहेरे दोभान भनिन्छ।
हजुर,
हुन्छ दाजु, महत्त्वपूर्ण जानकारी गराइदिनु, धन्यवाद।
ल हुन्छ, धन्यवाद।
हस्।
ल।
ल दर्शकवृन्द, बेहेरे दोभानको बारेमा हामीले यहाँका स्थानीयबाट जानकारी लियौँ र यहाँका स्थानीयहरू चाहिँ अहिले पनि खेतीपाती गर्नुहुँदो रहेछ फाटाफुट्टा। र हामी जान लागेको मुख्य ठाउँ चाहिँ अब यो पुल तरेर हामी रामप्रसाद राई गाउँपालिका प्रवेश गर्छौँ र बसाइसराईले एकदमै प्रभावित भएको क्षेत्र चाहिँ अब हामी जाँदैछौँ। तपाईँहरूलाई यस्तो दुःखद दृश्य देखाउँछौँ जहाँ गाउँका घरहरू पुरै खाली खाली छन्, एउटा ठुलो गाउँ नै खाली छ। त्यो दृश्य अब तपाईँहरूलाई अगाडि देखाउनेछौँ।
बेहेरे दोभानबाट पिखुवा खोला तरेर भोजपुर जिल्लाकै रामप्रसाद राई गाउँपालिका प्रवेश गरेर हामी अगाडि बढ्यौँ। बर्खायामको समय भए पनि यो क्षेत्रमा पानी नपरेकोले होला बाटो पुरै धुलाम्य रहेको थियो।
हामी उकालै उकालो यात्रा गरेर अहिले यो डडुवा भन्ने एउटा सानो गाउँ भएको ठाउँमा आइसकेका छौँ। यतापट्टि पुराना प्रकृतिका खरको छानु भएका घरहरू देख्न सकिन्छ माथि माथिसम्म। र अब हामी चाहिँ यहाँबाट सिधै अगाडि नै जाँदैछौँ बसाइसराईले रित्तो भएका गाउँहरू हेर्नको लागि। यहाँबाट सिधै अगाडि बढ्छौँ र यताबाट अगाडि जाँदा चाहिँ भोजपुर जिल्लाकै माने भन्ज्याङतर्फ जान सकिने रहेछ र यो चाहिँ घोडेटारतर्फ जाने बाटो पनि रहेको छ। घोडेटार हतुवागढी गाउँपालिकाको केन्द्र हुँदै तल चतारा खुवालुङसम्म पनि पुग्न सकिन्छ, तराईतर्फ पनि जान सकिन्छ। बाटो अहिलेसम्म सहजै छ, अफरोड भए पनि त्यति गाह्रो छैन। बर्खाको समयमा धुलो उडिरहेको छ, तर अब अगाडि चाहिँ कस्तो छ बाटो पनि देखाउँदै जानेछौँ।
यतापट्टि चाहिँ बाटो अब फेरि हिलो सुरु भयो। तल बाटो सहजै थियो, अहिले अलिक हिलो ठाउँ ठाउँमा, तर पनि अप्ठ्यारो चाहिँ त्यति धेरै चाहिँ छैन। यसरी हामी जाँदैछौँ। ठाउँ ठाउँमा चाहिँ अप्ठ्यारै छ बाटो, चिप्लो छ, खास गरी यो हिलो भएको कारणले। म उत्रिँदै जाँदैछु ठाउँ ठाउँमा। हाम्रो साथी चाहिँ अगाडि निकै अगाडि गइसक्नुभयो, हामी पछ्याउँदै पछ्याउँदै जाँदैछौँ यसरी। दर्शकवृन्द, अहिले हामी भोजपुर जिल्लाको दक्षिणी बेलमा रहेको रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने यो अर्चले भन्ने गाउँमा आइसकेका छौँ। यहाँनिर बसाइसराईले गाउँ पुरै खाली भएको अवस्था छ। एक घर दुई घर होइन, यहाँ सयौँको सङ्ख्यामा घरहरू रित्तो भएको अवस्थामा छन्। यहाँनिर तपाईँहरूले दृश्य देखिराख्नु भएको छ। यो दुईवटा घर पनि पुरै खाली छ। यतापट्टि पनि घरहरू त्यस्तै गरी पुरै खाली खाली छन्, डङ डङ ती। कतिपय घरहरू भत्किसकेको अवस्थामा छन्, कतिपय घर जस्ताको तस्तै भए पनि मान्छे छैनन्। फलफुलहरू फलिरहेका छन्, फुलिराखेका छन्, तर यहाँ मान्छे छैनन्, बस्ने मान्छे खाने मान्छे छैनन्। एकदमै दुःखद दृश्य यहाँ देख्न सकिन्छ है। हेर्नै घरहरू कति छन्, हामी तपाईँहरूलाई यहाँ खाली खाली भएका घरहरू देखाउँदै जाँदैछौँ। यतापट्टिका घरहरू पनि यस्तो राम्रो राम्रो खरको छानो भएका घरहरू सबै खाली छन्। अनि यता माथि पनि घरहरू खाली छन्। यी बरु बिरालो बसेको रहेछ, तर मान्छे छैनन्। यस्तो अवस्था छ यो, एकदमै दुःखद अवस्था। यो पछिल्लो समय हाम्रो देशको गाउँघरहरूको विडम्बना नै भन्नुपर्छ। अनि यहाँ खेती लगाइएको छ। खेती चाहिँ यहाँ बाहिरबाट आएर बस्नुभएको दुई घर हुनुहुन्छ अरे जम्मा। यहाँ सयौँको सङ्ख्यामा घर भए पनि अहिले बस्ने दुई घरहरू हुनुहुन्छ अरे, उहाँहरूले लगाउनु भएको रहेछ। अब हामी यहाँ बसोबास गर्दै आउनुभएका स्थानीयहरू को को हुनुहुन्छ त उहाँहरूको घरमा गएर यो गाउँको दुःखद कथा पनि प्रस्तुत गर्नेछौँ। यो गाउँ किन खाली भयो, किन रित्तियो भन्ने विषयमा चाहिँ एउटा निकै दुःखद कथा रहेको रहेछ। त्यसबारेमा पनि स्थानीयहरूबाट बुझ्नेछौँ र घरहरू हेर्दैछौँ। यहाँबाट निकै तलसम्म गाउँ छ, पुरै खाली खाली अवस्थामा छ। यतापट्टि पनि यो घर पनि पुरै भत्किसकेको छ, यतापट्टि अर्को त झन् पुरै भत्किसकेको छ। अब यस्तो माटो ढुङ्गाको घरहरू चाहिँ 2-4 वर्ष मान्छे बसेन, यो खरको छानोहरू छाएन भने पानीले गर्दा पनि भत्किन्छ। यो छानो कुहेपछि, खर कुहेपछि भित्र पानी पसेर भत्किने हुन्छ। अनि यतापट्टि पनि घरहरू खाली खाली छन्। यता मात्रै होइन, माथि पनि छन्, यतापट्टि पनि छन्, सबैतिर यस्तै अवस्था छ है गाउँको। र अब हामी यहाँ अहिले बस्नुहुने दुई घर हुनुहुन्छ अरे। यहाँको दुई घर चाहिँ बाहिरबाट आएर बस्नुभएको अरे। त्यो पनि उहाँहरू चाहिँ किन बस्नुभयो, कसरी बस्दै हुनुहुन्छ, कतिको गाह्रो छ, अनि यहाँका मान्छेहरूले यी गाउँहरू किन छोडे, के कारणले छोडे भन्ने विषयमा त्यहाँ गएर बुझ्दैछौँ। अहिले चाहिँ हामी अर्चले गाउँको एउटा घरमा आइसक्यौँ है। यहाँनिर यहाँको स्थानीय काका हुनुहुन्छ। हजुरलाई नमस्कार।
हजुर नमस्कार,
हजुरको नाम भनिदिनु न।
मेरो जगत कुमार तामाङ हो।
जगत कुमार तामाङ।
हजुर,
यो गाउँमा कति घर हुनुहुन्छ अहिले तपाईँहरू?
यो त्यही दुई घर हो, तल पुछारो एक घर, यो एक घर, दुई घर मात्रै, दुई घर मात्रै।
तपाईँहरू जम्मा दुई घर मात्रै बस्नु भएको छ। पहिला यो गाउँमा कति घरहरू थियो?
ए खोइ कति थियो कति, अब हामी पनि पहिलेदेखि यहाँ बसेको होइन।
50 भन्दा माथि घरहरू थियो भन्ने सुनिन्छ है।
थियो होला। यो जम्मै भत्केर पाथीघारी भएको छ, गाह्रो घर नै दिँदैन।
ए
यो पछि मान्छेले पछि पछि छोड्दै गएको छ यिनीहरू चाहिँ, अब भर्खर भत्किँदैछ। त्योभन्दा पहिले पहिले गएकाहरूको त अब छैन नि, गाह्रो,
अहिले भग्नावशेषहरू छ घरको, कतिपय कतिपय घरहरू पनि छ, तर खाली खाली छ।
खाली, सबै खाली,
अनि यहाँ पहिला कुन कुन जातिहरूको बस्ती थियो त्यतिखेर?
सबै बाहुन मात्रै, बाहुन मात्रै,
बाहुन मात्रै थियो, अहिले चाहिँ पुरै खाली छ।
जम्मै खाली।
तपाईँहरू चाहिँ यहाँ पछि आएर बस्नु भएको?
पछि आएको हामी त यसो ठेकामा बसेको।
ए, ठेक्कामा बस्नुभएको।
हजुर,
यहाँका बाहुन मानिसहरू चाहिँ जस्तो यहाँबाट कहाँ जानुभयो बसाइ सरेर?
यहाँदेखि मधेस, यहाँ यो घरको चाहिँ कालो बजार जानुभएको छ।
कालाबन्जर। तपाईँहरूको घरको चाहिँ कालाबन्जर, अनि यो अरू गाउँको?
अरू गाउँ खै अब उता तराईतिर सबै तराईमै, अब कता कता थाहै हुँदैन हामी।
जस तराईतिरै प्राय बढी हुनुहुन्छ। ए हजुर। अनि यो चाहिँ कहिलेदेखि चाहिँ यहाँका मानिसहरू बसाइ सर्नुभयो? धेरै अगाडिदेखि कि भर्खरै?
धेरै अगाडिदेखि नै सर्दै सर्दै जानुभएको।
10-12 वर्ष भयो। ए,
2-3 वर्ष अगाडिमा चाहिँ सबै रित्तियो।
2-3 वर्ष अगाडिदेखि चाहिँ पुरै खाली भयो।
2 वर्ष अगाडि यो तल्लो घरसम्म त हुने हुन्छ, त्यो पनि 2 वर्ष।
दर्शकवृन्द, हामी यहाँ खाली भएका घरहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। अनि यहाँको मुख्य समस्या चाहिँ के छ भनिदिनु त, तपाईँ त यहाँ बसिराख्नु भएको छ।
मुख्य समस्या यहाँको त त्यही एक बाँदर ढेँडोले कमाइ खान नदिने, अनि
बाँदर ढेँडोले काम गरी खानु नदिने, लाएको बाली खाइदिने
ए, बाँदर लाग्ने धेरै,
पानीको असुविधा।
अभाव थियो।
पानी पनि पाइँदैन यहाँ।
पहिला पहिला
आउँदाखेरि पाइन्छ, नआउँदा त उता टाढो टाढै जानुपर्छ बोक्नलाई,
ए, भनेपछि पानीको सुविधा नभएर पनि पो हिँडेको रहेछ भन्ने कुरा बुझ्यो है।
नभएर त्यो
अनि बाँदरको समस्याले गर्दा अहिले पनि बाँदर लाग्छ।
बाँदर समस्या। अरूको चाहिँ लाग्छ। अहिले यहाँ धपाउने ऊ भइरहेछ, यहाँ साथीहरू गइसक्यो, हामी पनि अब जानुपर्ने।
ए, बाँदर धपाउने अभियानै चलाउनु भएको छ अहिले।
चलाएको छ।
तपाईँहरूले खेतीहरू चाहिँ के के गर्नुभएको छ यहाँ?
पोहोरदेखि मात्रै अभियान चलाएको, अहिले त होइन।
खेती त्यही मकै त,
मकै लाउनु भएको छ, धानहरू त हुँदैन?
धान त यहाँ त हुँदैन, अब तल खोलातिर त हुन्छ नि, अब पानी भएको ठाउँमा पानी छैन।
ए, मकै त यहाँ घर वरिपरि लाउँदा पनि बाँदर आउँछ।
ए यो त घरतिर आएर उफ्रेर हिँड्छ, त्यति त केही रहँदैन, त्यो घाँसको बोटहरू सबै खाएर हिँड्छ।
ए, घर घरमै पनि आउँछ है।
आउँछ
अनि अहिले तपाईँहरूलाई यहाँ जिउन कतिको गाह्रो छ नि? अब जम्मा दुई घर हुनुहुन्छ, त्यो पनि तल एउटा घर, यहाँ एउटा घर मात्रै।
हामीले त गाह्रै भइरहेको छ नि, अब त्यही बाँदरले नै गाह्रो, अरू त अब ठिक ठिकै छ। फेरि अब एउटा साथीहरू चाहिँ छैन, अब एक्लै एक्लै बस्नुपर्छ।
त्यही त, केही बिरामी दुःख पऱ्यो भने त गाह्रो हुन्छ।
दुख बिराम हुँदा चाहिँ गाह्रो, अब धेरै टाढाको साथीहरू बोलाउनु पर्ने हुन्छ।
अनि यहाँबाट छोडेर गएका स्थानीय यो घरका बासिन्दा अनि यो गाउँका बासिन्दाहरू बेला बेला यो क्षेत्रमा आउने गर्नुहुन्छ कि आउनुहुन्न?
कहिलेकाहीँ रकम बुझाउनु यो मालपोत तिर्न आउनुहुन्छ, अनि
उहाँहरूको रकम बुझाउनु आउनुहुन्छ।
ए,
त्यस्तै चुनावको बेलामा आउनुहुन्छ।
यो जग्गाहरू बेचेको चाहिँ होइन?
छैन, बेचेको छ
बेचेको छैन, तर त्यत्तिकै छोडिदिएर जानुभएको छ।
त्यति छ।
अनि मालपोत बुझाउन र कर तिरो तिर्नहरू आउनुहुन्छ बेला बेला। अनि कोही फर्केर आएको ओरेको उदाहरण त छैन, जस्तो छोडेर गएर
फर्केर
एक घर
फेरि गाउँ
आएको
आएको छ तल ठाक्ने, एक घर
एक घर चाहिँ आएको छ, गाउँ छोडेर पनि फेरि तराई गएर फेरि यहाँ आएको पनि छ।
फेरि आएको।
एक धेरै बाहुने, तर यो धेरै तल पर्छ, धेरै तल, यही एरियाको पुछारमा पर्छ।
बाहुन नै हो उहाँ चाहिँ। धेरै तल पर्छ जे होस् यही क्षेत्रमा। यो एरियामा वरिपरि अन्य गाउँहरूमा कतिको बसाइसराई छ दाजु?
बसेसर यो त पल्लोपट्टिको सबै नै छैन नै, त्यहाँ पनि एक घर राई नै छ पल तल, एक घर तामाङ नै छ यहाँ माथि नै हो, यहाँ परतिर त्यति नै हो, अरू चाहिँ सबै खाली भइसक्यो
ए, भनेपछि बसाइसराईले यो क्षेत्र पुरै जरै गाडेको छ, पुरै छँदै छैन।
पुरै। बाहुन भन्ने त यहाँ छैन, छैन भन्नु भने उनीहरूकै खाल सन्तान अब तल पुछारमा चाहिँ
ए, जस्तो उनीहरू बसाइ सरेर गएकोहरू चाहिँ के सम्पन्न भएर हो कि अथवा त्यही बाँदरले सताएकै कारणले हो?
हुनुहुन्छ दुई चार घर। बाँदरले सताएकै कारणले साह्रै कोही त धनी भएर होइन,
धेरै धनी भएर पनि होइन, पैसा कमाएर होइन, बाध्यता रहेछ उहाँहरूको भन्ने कुरा बुझ्यो होइन त?
बाध्यताले एक घर दुई घर छोड्दै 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 त्यहाँदेखि त घट्दै गयो, गर्दाखेरि अब
बाध्यता मेन त यहाँ खानेपानीको पनि अभाव भन्ने कुरा आयो।
रातभरि बोकेर पनि नपुगेर
ए
ए, पानी,
पानी रातभरि कुर्दा कुर्दा त्यही अब झगडामा बेइज्जत
यो सबै हुँदाखेरि त यस्तो धाराको त्यहाँ नपुग्ने नि त, नपुग्ने, फेरि नआउने कहिले, अब यो धेरै टाढाको पानी छ, नआउन पनि सक्छ।
ए ए यहाँ त पानी नै नपाउने अभाव पो रहेछ त।
पानी चाहिँ यहाँ खान गाह्रो, धेरै टाढा बोकेर खानुपर्ने, अनि त्यही हो। अनि
अहिले चाहिँ यो स्थानीय गाउँपालिकाले तपाईँहरूलाई धारो दिएको रहेछ नि,
गाउँ यो धारा पहिलेदेखि नै दिएकै हो, तर पानी चाहिँ अहिले आउँदैन थियो।
पानी आउँदैन।
अहिले गाउँपालिकाले जिम्मा लिएर आफैले चलाएर अनि अहिले चाहिँ पानी यो खुवाउँदै हुनुहुन्छ, त्यो यो तल पिखुवाबाट निकालेर
ए ए पिखुवाबाट लिफ्टिङ गरेर।
लिफ्टिङ गरेर निकालेर धेरै सुविधा छ अहिले, त्यति जानु पर्दैन।
ए, धन्न यति भए पनि अलिकति सुविधा भएको छ है।
कहिलेकाहीँ अब उहाँबाट नआउँदा मेसिन बिग्रिँदा ओर्दा एक दिन दुई दिन बन्द हुन्छ, नभए त परेको छैन।
ए भनेपछि तपाईँहरू अहिले दुई घर बस्नु भएको छ, दुःख सुख जिन्दगी चलेकै छ।
यसो बाँदर धपाउँदा ओर्दा चलाउँदैछ। अब जानु पनि हामी त कहाँ जानु र, अब उँधो पनि छैन, उनीहरूको त यसो घर घडेरी भएकोले जानुभयो।
नपाउनु अलिअलि त थियो, गए होइन।
हजुर, आफ्नो त घर
तपाईँहरूको त बाध्यता छ, अर्काको घरमा पो बस्नु भएको रहेछ यो त्यो पनि।
अर्काको घरमा, मेरो पनि घर त यहीँ हो, यहीँ परतिर पर्छ जग्गा, अनि उहाँ चाहिँ अलिक कम छ जग्गा, थोरै 2 रुपियाँ मात्रै, अनि अलिक धेरैजना घर भएकोले साँघुरो साँघुरो हुने, अनि यहाँ फरक भनेर आएको।
ए,
अब त साथीले पनि छोडेर आफू पनि छोड्ने बेला भइसक्यो।
तपाईँको छोराछोरीहरू पनि यहीँ हुनुहुन्छ कि?
छैन, काठमाडौँतिर पढ्नेहरू छन्।
ए, काठमाडौँ पढाउनु भएको छ छोराछोरी चाहिँ?
हजुर हजुर
यहाँ दुःख गरेर भए पनि पढाउनु भएको छ कि उनीहरूले आफै कमाउँदै पढ्दै पनि होला?
त्यो पहिले पहिले अलिअलि आफूले पनि खर्च गर्यो, अनि त्यहाँदेखि त पछि त आफै यसो दुःख गर्दै पढ्दैछ।
ए दिदी, बस्तु चराउन हिँड्नुभयो?
कहाँ लानुहुन्छ नि?
यता उँधो।
उँधो लानुहुन्छ। तपाईँहरूको गाउँ चाहिँ कुन हो?
हाम्रो यहाँ ओडारे भन्छ।
ओडारे। तपाईँहरूको गाउँमा चाहिँ बसाइसराइले यसरी घर रित्तिएका छैनन्?
कोही कोही चाहिँ जानुभयो नि त।
कति घर हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी छौँ 5-7 घर।
5-7 घर। के थरीहरू हुनुहुन्छ?
हामी?
हजुर।
कोही थोकर।
ए, थोकर भनेको तामाङ होइन?
तामाङ। हजुर। कोही बल तामाङ त्यस्तै।
ए, खेतीपातीहरू पनि गर्नुभएको छ?
गरेको छौँ।
ए ल, यहाँ पल्लो गाउँमा चाहिँ यसरी वस्तु चराउन जाँदै हुनुहुन्छ, 5-7 घर हुनुहुन्छ अरे, खासै खाली भएको छैन भन्ने कुरा गर्नुभयो।
हजुर।
आमा नमस्ते।
हजुर।
नमस्ते।
नमस्ते।
कहाँ हिँड्नुभएको? बाख्रा चराउनु?
गोठालो।
बाख्रा चराउनु।
हजुर।
तपाईँ चाहिँ कुन गाउँको?
यहाँ गुराँसे।
गुराँसे। कति घर हुनुहुन्छ तपाईँहरू चाहिँ?
हजुर। हजुर।
कति घर हुनुहुन्छ?
कति घर?
तपाईँहरू?
यहाँ कति 7 घर कि 8 घर छौँ।
ए, तपाईँहरू चाहिँ तपाईँहरूको घरमा चाहिँ बसाइसराईको प्रभाव परेको छ कि छैन?
हजुर।
मान्छेहरू गाउँ छोडेर गएको छ कि छैन?
छ नि, दुई तिन घरै गइसक्यो।
ए, तपाईँहरू चाहिँ दुःख सुख बस्नु भएको छ?
हजुर।
वस्तु चराउनुहुन्छ, खेती पनि गर्नुभएको छ?
नगरेर खानु पऱ्यो नि त।
खानु पर्यो। तामाङहरू हो तपाईँहरू?
हो।
ए ल, अहिले बाख्रा चराउनु जानुभएको?
हजुर हजुर।
हस् हस्, हुन्छ, राम्ररी जानुहोस्।
कहाँ हो हजुरको त्यो?
हाम्रो घर त उता हो, यहाँ यस्तो गाउँ रित्तिएको देखेर यो फोटो खिच्दै आएको।
हजुर।
हस् हस् ल।
दर्शकवृन्द, अर्चले गाउँमा तलदेखि माथिसम्म करिब 200 भन्दा माथि घरहरू रहेका रहेछन्। पछि बिस्तारै बसाइसराईले घरहरू रित्तिँदै गएछन् अनि अहिले आइपुग्दा पुरै गाउँ नै खाली भएको अवस्था देखियो। यो दृश्य अत्यन्तै दुःखदायी दृश्य पनि हो। हुन त पछिल्लो समय हाम्रो देशका पहाडी क्षेत्रका गाउँघरहरू प्राय दिन प्रतिदिन बसाइसराईले रित्ति नै रहेको अवस्था छ, तर यहाँ चाहिँ पुरै गाउँ नै रित्तो भएको देख्दा ज्यादै दुःख पनि लाग्यो। र यहाँका मानिसहरूले गाउँ छोडेर जानुको मुख्य कारण चाहिँ खानेपानीको व्यवस्था राम्रो नहुँदा र वन्यजन्तुको आक्रमणले गर्दा रहेको रहेछ। दर्शकवृन्द, स्थानीय सरकारले वन्यजन्तुहरूलाई नियन्त्रण गर्नका लागि विभिन्न उपायहरू अपनाउने र खानेपानीको उचित व्यवस्था गर्ने हो भने यो गाउँका मानिसहरू पुनः फर्किएर आउने सम्भावना पनि रहेको देखिन्छ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।